दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ पुलको नाउँमा एउटा मात्रै छ। तपाईँ देख्न सक्नुहुन्छ पुल भनेको यही हो। यो
24 घन्टा हजुरको। राति हिजो राति 11 बजे पनि हिँड्छ या राति अब जतिखेर अब बिमारीको खबर पायो अनि बचाउनु त पर्यो, जहाँसम्म हिँड्नुपर्ने हुन्छ हजुरको। अब किनकि सास्ती खेपेर पनि हिँड्नुपर्ने भयो।
यही हो त जनप्रतिनिधिले पुल हालेको यो बौरा खोलामा। तपाईँ यो दृश्य देखिराख्नु भएको छ। यो पुलबाट गाडी जान्छ कि मान्छे हिँड्छ कि बाख्रा हिँड्छ कि गोरु हिँड्छ कि के हिँड्छ यस ठाउँमा? जुन यो आमफाटा र खोला तिलकनगर जोड्ने जुन बाटो छ, खोला छ, यो खोलामा पुलको कतिको आवश्यकता हो?
हजुर हजुर, पुलको धेरै आवश्यकता छ।
हजुर।
मान्छे हुनु हिँडाउँछ, कहिले हामीलाई बाटो छैन, घाटो छैन, स्कुल पनि बनिएको छन्, स्वास्थ्य चौकी पनि छ, वडा पनि छ। हामीलाई त्यस्तो अवश्य पुगेको छ।
लाज लाग्नुपर्ने होइन जनप्रतिनिधिलाई? यही बाटोबाट गाडीहरू चलाउनु पर्ने, बाइक चलाएर यही बाटोबाट वडा कार्यालय जानुपर्ने छ, जानुहुन्छ उहाँहरू, तर पुल छैन। पुलको नाउँमा यो काठ छ। यसले के जनताको आँखामा छारो हालेको हो यो? यहाँ बर्खायाममा
तर मैले बर्खामा असहज हुनु अप्ठ्यारो हुन्छ हामीलाई, व्रत बुझेको छैन हजुर मैले होइन, भर्खर आएको मान्छे हुँ म, तर यहाँ हामीलाई धेरै अप्ठ्यारो छ, धेरै अप्ठ्यारो।
धेरै अप्ठ्यारो छ। वडा कार्यालय जानुको लागि कुन बाटो प्रयोग गर्नुहुन्छ?
वडा कार्यालय जानलाई के कसरी जाने, काहीँ तल पुल तारानगर उता घुमेर जानुपर्छ, स्वास्थ्य चौकी आउँदा तारानगर उता घुमेर आउनु पऱ्यो। हामीलाई बाटोको धेरै अप्ठ्यारो छ, बाटो चाहियो हामीलाई, पुल चाहियो।
अब यो बाटोमा पुल बनाउनुको लागि अर्थात् यहाँ कलमट चाहियो कि अथवा ठुलो पुल चाहियो कि झलुङ्गे पुल चाहियो, के माग गर्नुहुन्छ?
जे पनि होइन पुल हाल्नु पऱ्यो, झुलुङ्गे हाल्यो भने हाल्नु, अब कलभेट हाले पनि हाल्नु पऱ्यो।
यस ठाउँमा आवत जावतमा चाहिँ सजिलो हुनु पर्यो पुल हालिदिएर।
हो, सजिलो हुनु पऱ्यो हजुर।
स्थानीय युवा हुनुहुन्छ, युवा भएको नाताले अहिले त युवाको सरकार छ, तपाईँ युवा भएको नाताले यस ठाउँमा विकास पुलको आवश्यकता छ भनेर स्थानीयले भनिरहेको छ, के भन्नुहुन्छ तपाईँ?
सबैलाई नमस्कार छ। मेरो पुलको यो ठाउँमा धेरै आवश्यक छ, किन भन्दाखेरि बर्खायाममा अति पानी आउँछ र ठुलो बाढी आउँछ ठाउँमा। बाढी आउँदाखेरि हामीलाई आवत जावत हुन लागि अति गाह्रो परेको कारणले गर्दाखेरि पुलको आवश्यक छ, या पक्की होस् या झोलुङ्गे होस्। र हाम्रो पीडा आदरणीय माननीयज्यू जगत जोशी र हाल वर्तमान वडा अध्यक्ष वीरबहादुर साहुजीले हाम्रो समस्या र सुनिदिनु होला र यसको समस्याको समाधान गरिदिनु होला।
दर्शकबिन, हामी विशेष रिपोर्टिङको क्रममा छौँ। जनप्रतिनिधि भइसकेपछि जनताको सेवा गर्नुपर्छ, विकास गर्नुपर्छ। जहाँ विकासको आवश्यकता छ त्यस ठाउँमा बजेट हाल्नुपर्छ। तर बजेटिङ गर्दाखेरि कमिसनमा बजेट बाँड्ने प्रचलनलाई हटाउनुपर्छ। जसले कमिसन दिन्छ त्यो ठाउँमा बजेट हाल्ने प्रविधिलाई हटाउनुपर्छ। दर्शकबिन, हामी जनहित खबरबाट जनताको खबर, जनताको आवाजलाई जनप्रतिनिधिसम्म खबरदारीको रूपमा हामी पुर्याउनको लागि यो रिपोर्टिङ गरिरहेका छौँ। दर्शकबिन, यो बाटो बन्न, यो बाटोमा पुलको आवश्यक कतिको छ?
धेरै आवश्यक छ सर। हामीले अब काफी टाइमदेखि उहाँहरूसँग पटक पटक माग पनि राखेका छौँ। अस्ति जगत जोशीसँग पनि बस्यौँ, एकदम आवश्यक छ हामीलाई पुल। अब यहाँ अब यसलाई पक्की तरिकाले अब ठुलै कलबाट हालिदिनुहुन्छ भने पनि त्यो बेटर छ। अनि झोलङ्गे पुल पनि एकदमै अनिवार्य छ। अब यत्रो 2000 बस्तीलाई उहाँहरूले बुझ्नुपर्ने आफै होइन। अब विगतको टाइममा उहाँहरूले अब भोटको आस्था गर्नुभयो, उहाँहरूलाई जिताइयो पनि होइन, पटक पटक हामीहरूले आशा बोकेर, तर एकदमै आवश्यक छ सर।
अब स्थानीय यहाँको जगत जोशी, माननीय जगत जोशीलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
यिनी यहाँ उहाँहरूले यो हामीलाई यो 5 वर्षभित्र जसरी भए पनि, 5 वर्षभित्र हुन्छ या बर्खाभित्र हुन्छ, जसरी भए पनि हामीहरूलाई यहाँको यो सुविधा चाहिँ चाहियो भनेर भन्छौँ हामी।
अनि यहाँको जनप्रतिनिधि वडा सदस्य छन्, वडा अध्यक्ष छन्, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई त हामीले पहिला पनि पटक पटक एकदमै पहल चालेको हो, तर उहाँहरूले अब गर्न सक्नु भएन या त उहाँको मनसाय नै भएन। अब उहाँहरूलाई भोट जिताउँदाखेरि त हाम्रो घर घर पनि आउनुभयो, तर अहिले कुन बाटो जानुहुन्छ वडामा त्यो पनि हामीले देखेका छैनौँ। त्यस्तो अब यही बाटो हिँड्नुहुन्छ, तर पर गर्नुभएको छ, तर यहाँहरूले अझसम्म उहाँको नजर यहाँ गएको छैन यो अवस्था।
भनेपछि बाटो त उहाँ 24 घन्टा यही बाटो हिँड्नुहुन्छ, प्रयोग गर्नुहुन्छ, नजर चाहिँ गएको छैन।
उहाँलाई फेरि पनि धन्यवाद दिन्छौँ। र विशेष गरेर यो बौरा खोलामा अनि जति पुल छन् यो यहाँ कुराहरू त धेरै भएका छन्, हामी गरिदिन्छौँ भन्ने मान्छेहरू धेरै छन्, जनतालाई बेकुफ बनाएर भोट लिएर आफू कुर्सीमा बस्ने धेरै छन्, तर यहाँ जनताको समस्यालाई हेरिदिने मान्छे कोही पनि आजसम्म टक्रिएको छैन। तपाईँ हेर्न सक्नुहुन्छ यो पारी सामनेमा यो आमफाटा छ, तपाईँ यो सामनेमा तिल्केनी छ, यहाँनिर स्कुलहरू यो 5 मात्रै स्कुल भएको कारणले यतातिर अब बोर्डिङ स्कुल यतै छ, तपाईँको सुखोड जाने बाटो यही छ। योमा
भनेपछि समग्र रूपमा चाहिँ यो बाटोमा चाहिँ धेरै आवत जावतको लागि चाहिँ यो 24 घन्टा प्रयोग हुने बाटो हो यो।
धेरै यात्रीहरू हिँडिरहेको हुन्छन्। तर अहिले त सुक्खा छ। हामीहरू अब जसरी जुत्ता खोलेर पनि या प्यान्ट माथि सारेर पनि यो नदी तर्न सक्छौँ। जब बर्खा लाग्छ, जब यो पहाडको चुरे।
पहाडदेखि माथिबाटको सबै पानी आउँछ। यहाँका बच्चाहरू जाँदाखेरि यहाँ बडो समस्या हुन्छ, धेरै दुर्घटना जस्तो लाग्छ।
हस्,
हजुर हस् त नमस्कार हजुर, मेरो नाम कृष्ण पिठारी, अब अटो व्यवसायमा लागिरहेको छु। अब यो बाटो हेर्ने हो भने त हजुरको धेरै सास्ती छ हजुरको, किनकि अब बिमारीहरू हुन्छन्, अब डेलिभरीहरू भयो, जसै कि अब भनौँ राति इमर्जेन्सीमा पनि हिँड्नुपर्छ हामीले राति। अब बाटो किनकि अब राम्रो सहज भइदिए त सर जानु स्वास्थ्य चौकी पनि भयो, अब उता इमर्जेन्सी अब सुक्खर घोडाघोडी पनि जानु पऱ्यो हजुरको होइन। बिमारी त अब इमर्जेन्सी हामी
तपाईँहरू कतिको यो बाटो चाहिँ अटो हिँडाल्नुहुन्छ?
24 घन्टा हजुरको। राति हिजो राति 11 बजे पनि हिँड्छौँ या राति अब जतिखेर अब बिमारीको खबर पायो अनि बचाउनु त पऱ्यो, जहाँसम्म हिँड्नुपर्ने हुन्छ हजुरको। अब किनकि सास्ती खेपेर भने हिँड्नुपर्ने भयो, त्यो अब हिँड्नुपर्ने हुन्छ।
जोखिम मोलेर पनि यो बाटो हिँड्नु पर्यो। यो बाटोमा पुल भयो भने कतिको सजिलो
धेरै सहज हुन्थ्यो नि हजुरको बाटो यो। जसै कि अब यहाँ भनौँ स्वास्थ्य चौकी पनि नजिक छ, अब यतातिर ठ्याक्कै अब भनौँ यो खोलामा पुल भइदियो भने बर्खातिर पनि सहज, अब भनौँ 24 12 महिना अब त्यो सहज हुन्थ्यो। अब जतिखेर अब राति बिराति हिँड्दाखेरि त हामीले अब यतिखेर त अलि पानी खोलामा कम भएर अलि भनौँ छ, बर्खातिर त पानी हुन्छ, यहाँ अटो पनि जाँदैन, कुनै गाडी पनि जाँदैन, अनि अलि समस्या हुन्छ, धेरै समस्या।
भने समस्या हुन्छ। कुराकानी गर्नेछौँ। यो बाटो जो छ आमफाटा र तिलकनगर जोड्ने बाटो छ जुन खोला भएर, यो बाटोमा आवतजावतको सहजीकरणको लागि के माग गर्नुहुन्छ तपाईँ?
यहाँ पुल हाल्नु पर्यो। अब यहाँ कि पिच हुनु पर्यो कि पुल हाल्नु पर्यो, यहाँ सानोतिनो हुनु पर्यो।
यहाँ झलुङ्गे पुल परे हुन्छ कि यहाँ चाहिँ तपाईँको गाडीहरू हिँड्ने पुल परे हुन्छ, कस्तो के माग गर्नुहुन्छ?
गाडी पनि पर्नु पर्यो, फेरि पुल पनि पर्नु पर्यो। हाम्रो पनि बिचमा फेरि बिचमा छ हेर्नुहोस्, अब उसमा छ माथि घुमेर गाउँमा घुमेर त्यहाँबाट फेरि घर आउने कुरो पनि भएन। हामीलाई सर्टकट चाहियो हेर्नुहोस्, अब पुल पनि चाहिएको छ यहाँनिर। अब हामी अब वारिपारि जाँदाखेरिमा यहाँ आउने बेला पनि वहाँ जाने बेला पनि केटाकेटी पनि त्यही बाटो हिँड्छन्। अफिसका तिनी वडा कार्यालयका तिनी पनि यहाँबाट हिँड्छन्। अब त्यो हजुर त्यही बाटो हिँडेर जान्छन्।
यही बाटो हिँडेर जान्छन्
फेरि तिनी अब त्यो स्वास्थ्य चौकी छ, तिनी पनि त्यहीँबाट हिँड्छन्।
भनेपछि यहाँ अति आवश्यक नै छ, पुलको आवश्यकता छ।
आवश्यक छ, असाध्य आवश्यक छ हजुर।
त्यसै गरी हामी यहाँको वृद्ध बुवा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। बुवा, तपाईँलाई स्वागत छ।
नमस्कार। मैले जाने बुझेको मैले त यहाँ बुझेर देखेको अनुसारले यो गाउँ बस्ती तिलियनीमा पहिला थिएन।
बाटो यो कहिलेदेखि यो बाटो स्थापना भएको थियो? हजुर।
यता आमफाटा लठुवाबाट हिँड्ने बाटो सुडसुडे बाटो हिँडेका हौँ मैले। अहिले हामी त यहाँ बसोबास गरेर अलिअलि यो गाडीहरू हिँड्न लाग्छन्, धेरै गाडी हिँड्छन्, अब मान्छे पनि हिँड्छौँ, रात बिरातमा हिँड्छौँ, हामीलाई असुविधा भएको छ। यहाँ अझ फेरि यो जङ्गलको बाटो कोही चोर लाग्छ, कहिले मसान भूत लाग्छ भन्छन् र हामी अप्ठ्यारोमा पर्छौँ, तिन चारजना भएर बल्ल हिँड्छौँ। त्यस्तो भएको हुनाले हामीलाई पुल बाटो भएपछि सजिलो हुन्थ्यो, गाडी बाटो भए पनि मान्छे पैदल भए पनि पुलबाट माथिबाट आवाजात सुविधा हुन्थ्यो, जनतालाई सबै राम्रो हुन्थ्यो। हजुर, यो अहिले 21औँ शताब्दीमा हाम्रो यो
अहिलेको